साग हुन जाँदैछ साथीहरू।
साग हुँदै हुनुहुन्छ।
अचारको लागि आलु रेडी हुँदैछ। जनताहरू के गर्दैछ हरिकाजी?
पर्फेक्ट कुक।
पर्फेक्ट कुक हो, 50-60 जनासम्मलाई यस्तो बनाउनु।
पेस्ट पनि गयो हाम्रो। अब हाम्रो खुर्सानीको पेस्ट पनि जान्छ, फेरि टमाटर पनि जान्छ, त्यसपछि हाम्रो यसरी हो बल्ल
काम अनि बल्ल।
पऱ्यो। दाल रेडी भयो अब लगभग सबै पाकिसक्यो।
टी ब्रेक है। यो चाहिँ हाम्रो चाहिँ मासु पाक्दैछ।
ल ल ल है, अब दुचिया गाइजहरू। हेलो हेलो, नमस्ते नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। आज चाहिँ हामी यता छौँ है सबैजना। अनि भरे क्यारल रहेको छ हाम्रो। क्यारल प्रोग्रामको लागि हामी यहाँ खानाहरू रेडी गर्दैछ। खानाको लागि चाहिँ मलाई भनेको भएर चाहिँ म यहाँ खानाहरू होइन के के बनाइन्छ म हजुरहरूलाई देखाउने छु। सो हजुरले हेर्दै गर्नुहोला आजको भ्लग। साथीहरू यता चाहिँ यता यहाँ पाक्दैछ है, म देखाउँछु। यता उता बहिनीहरू खटिँदै हुनुहुन्छ काटकुटमा। यता हाम्रो दाल पाक्दैछ है, यहाँ आगोमा, बाहिर आगोमा नै बनाएको हामी। यता चाहिँ मैले पापड ब्राउनहरू सबै रेडी गरिसकेँ। अनि यता चाहिँ म त कति घुमेको। यता चाहिँ फेरि खाना रेडी हुँदैछ। उता फेरि मासु काट्दैछ बहिनीहरूले। अब चाहिँ टक्क लगाएर बनाइन्छ मिठो गरेर है, आगोमा नै न्यानो गरेर आगो ताप्दै खाना बनाइन्छ साथीहरू। सो हजुरहरू हेर्दै गर्नुहोला, आजको मेरो भ्लगलाई माया गरिदिनु होला साथीहरू। हजुरहरू मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। 1K पुगिसकेको छ। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद साथ सपोर्टको लागि। र अबको दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गर्नुहोला, गरिदिनु होला भन्न चाहन्छु। ल हेर्नु होला है, यहाँ रहेको छ साग साथीहरू, यता टमाटरहरू, यता दाल, यता चाहिँ रेडी भएको छ होइन, पापड ब्राउन, यता खाना पाक्दैछ। एउटै हातले देखाउनु एउटा हातले चलाउनु त गाह्रो पो भयो त हो।
हुन्छ,
साग हुन जाँदैछ साथीहरू।
साग भुट्दै हुनुहुन्छ।
एकछिन त्यो मजाले उसो हुन दिने। ओइ बारीकै साग हो है गाईजहरू। धेरै हुन्छ कि है?
धेरै हुन्छ जस्तो छ, कराईमा अट्दैन क्या है?
होइन अहिले त यो त गल्छ, गल्न त यमी थिएन।
ल हाम्रो दिदीले साग बनाउँदै हुनुहुन्छ।
साग त के हो, एउटा त सिङ्गलै खायो।
के अचारको लागि आलु रेडी हुँदैछ। दिदीले चाहिँ साग भुट्दै हुनुहुन्छ। कति मिठो देखेको है साग।
साग हो नि त, रायोको साग हो त्यही पनि। ल अब यत्तिकै हुन्छ है, यो धेरै पाक्ने चिज होइन कि।
जनताहरू के गर्दैछ हरिकाजी? कसलाई हो यो खाना?
क्यारोलमा आउनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि है यो खाना चाहिँ।
अय्यो।
यता साग रेडी।
यो प्राउनहरू त बाटामा हालिराख न।
यो यसमा निकाल्नु।
भयो कि अहिले के अरे?
मलाई हात पनि लाग्यो, अब के गर्ने?
मासु पाक्दैछ, मासु पाक्दैछ भनेको त।
मासु अब पकाउने।
हामी खाँदै बस्ने है, नकुराउनु है।
धुवा आउँदो रहेछ यार।
आगोमा बनाएको मिठो हुन्छ नि भात है।
यो अब मासु है यसरी खानौँ है।
ओइ ओइ ओइ, पर्दैन।
चुलो फेरि केटीहरूले बनाएको चुलो त हो यार।
यो पसिना कसले लाग्यो होला?
ए, एउटा चुलो, दुईटा चुलो, तिनवटा चुलो।
चुलो त कति हो कति।
मासु बनाउने प्रोसेस। Perfect cook.
Perfect cook हो। 50-60 जनासम्मलाई यस्तो बनाउनु अब खाँचो छ भने होइन, यसै पार्टी बर्थडेहरूमा, विवाह पार्टीहरूमा, जेमा भए पनि म चाहिँ छु है कुकको लागि।
नाच्नु तिमी कुन बिनमा नाच्नु आज?
हेर्दा कस्तो छ त? खाम खाम छ।
ऊ खाम खाम लागिरहेको छ हेर्न मासु त।
होइन, कस्तोमा त यो खाँदाखेरि यति मिठो हुन्छ है।
तपाईँलाई कस्तो ए माग्दै रहेछ।
केही नुन मात्र हालेको।
खाम खाम।
घाँस
कस्तो कस्तो बने जस्तो लाग्छ?
मिठो होला थुका मुख।
फेरि बाँकीलाई पेट दुख्ला है अरे।
पकाउनु हाल्नुपर्छ।
वाउ, पेस्ट पनि गयो हाम्रो। अब
खुर्सानी पेस्ट। आहा, कति मिठो बसायो।
अब हाम्रो खुर्सानीको पेस्ट पनि जान्छ, फेरि टमाटर पनि जान्छ, त्यसपछि हाम्रो
जिरा यसमै मिक्स छ।
जिरा यहीँ कि यहीँ जिरा खुर्सानी। ए, मसला नि सबै हालिदिनु जस्तो लाग्यो मलाई त। गोला दिदी, गोला दिदी, गोला माथि झोल मात्र यहाँ न। यो के हो? यो के गर्ने हो? चलाइदिउँ यति चलाएर गरेर होला।
हाम्रो यो चाहिँ जिराको पेस्ट।
ठिक्क हाल्नु न। फेरि खाम कि यार, फेरि मिठो हुन्छ।
हालिदियो सबैले।
खुर्सानी धेरै खाने, मसला धेरै हो कि दिदी है।
मसला धेरै हो कि।
ल, हालिदियो हालिदियो रेखा चाहिँ थप्दियो थप्दियो। गोल भेडा नै हालिदियो त्यसमा रेखा चाहिँ बुवाले पानी।
अहिले अहिले एकछिन यति राखौँ है।
अँ, ल ल।
अलिक धेरै हुन्छ।
तिमी खबर के राख? अनि अलिकति भएन कि यो न त्यो हो कि। भर्खर
पहिला यसरी हो, बल्ल काम अनि बल्ल दाम हो नि।
अनि हाम भन्नु न।
अनि बल्ल हाम हाम।
मिट मसला नि हालेर
हाम्रो मसलाहरू पनि आइसकेको छ।
होइन, के अरे, अब दाल झानेर अनि चिया बसाउँदै हाल्यो भनेर। यो भुटोमा
होइन, यहाँ उस भइसक्यो, त्यही भएर ल। एलिसाको त पनिर ल्याउ त।
धुलो मसला भनेको यो मात्र हालेँ, अरू सबै हामी घरको नै।
पिसकुले के हो त्यो?
लास्टमा हाल्ने मसला हो, बसाउने मसला हो।
फर्केको होइन, एलिसालाई उता पनिर देऊ भनेको।
भोलिले पनिर आगो कस्तो मजाले बलेछ है, धुन धुन। अब पाउनु पलायो भाइ आगोले नि भुर्रे। ल अब टोमेटो राइट।
वा,
पाँचको त्यो कति धेरै कराएको हो आगो।
यो पनि हो हामीभन्दा जेठो हो भाइ।
मभन्दा नि जेठो होला यो पनि हो। गाउँबाटै ल्याएको होइन त यो? अँ हो, हामीभन्दा कति कति जेठो होला यो।
हो।
ल अब यसरी फुसु फुसु पाक्न दिने है,
उयो त्यो भाँडाहरू कति छ बाहिर निकालेर म
ग्रेभी हुन्छ नि त। यतिखेरसम्मको लागि म अचार रेडी पार्छु है गाई।
ओके,
अँ साग त्यत्रो भुट्यो अनि
अनि तिल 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 पाउँछ तिल। अनि
तेल यहाँ तताउने छु म। टिस्यु लिएर आउन छोरी, जाऊ छिटो।
अलिकति नुन, अलिकति तिल।
प्याज हाल्नु पर्दैन यसमा?
प्याज पर्दैन माया। अँ प्याज हाल्यो भने मिठो हुन्छ हुन त। खेलमा यो हुँदैछ है। त्यहाँ चाहिँ मेथी आँसी र चक्कु एक चाहिन्छ, लेमन फ्याक्ले फ्याक्ले पारेर सफा हातले चर चर निचालेको छ।
तपाईँ नै गर्नु।
होइन, अचार मोल्ने चाहिँ म होइन है, कोही मलाई म चाहिँ यस्तो छ है।
मेरो
मलाई म्यारीमै हो,
यो धारामा लाने कि माथि लाने कि यहीँ धुने?
मै मोल्छु ल हात धोएर होइन।
ल
ल म हात धोएर आउँ है।
ओके।
म लेमन यो हेर है मान्छेहरू।
अचार पाक्ने बित्तिकै खुवाइदिनुपर्छ क्या हो। के अरे यो सलादमा के अरे अचारमा पनि बेसार हाल्दैन?
हाल्छ नि, तपाईँले के छ बेसार छ?
हाल्छ। ल भयो, उस गरिदिउँ।
अँ बेसार दिनु ल।
तेल अलिक पाकेन कि भाउजू, अलि आगो फुल्न चाहिँ।
होइन पाक्यो होला, एकचोटि हाल्नु पर्यो।
के को लागि हो त्यो तपाईँले झ्याम्नु लगाएको?
सर माथिबाट चाहिँ छरिदिने।
के को लागि झ्याम्नु लगाएको? यो यहाँ अचारलाई
त्यसपछि हाम्रो मासु तयार।
अलि उस यसमा बनाउने, त्यहाँ यसमा बसाल्ने चिया यसमा यो झान्ने त्यहाँ अनि झ्याम्म गर्ने।
चिया के बनाउने, चिया के बनाउने, चिया के बनाउने भनेको?
ल हालिदिउँ भाउजू।
यसले जाउँ झार्नु।
कति हालिदिउँ?
यसले त त्यो
यहाँ हेर्नु त एकचोटि।
अमिलो रहेछ तपाईँहरू।
अँ हामीलाई त आम्लो पो पर्यो।
त्यो तपाईँको नुनचारको भरोसा मलाई यहाँ।
के हो?
बोसो नभएको त्यो बोसो नभएको।
पड्काउनु पड्काउनु।
पर्खाउनु यहाँ। बोसो नभएको एकछिन सुन्नु त्यो। राख्नु उता एकछिन तातो तपाईँको राख्नु उता उता उता।
ए आमा कालो लाग्यो।
कस्तो धन्यवाद।
ल भयो।
अर्को के नुन त यार।
ल भाउजू दाल रेडी भयो अब।
बच्चा बोकेर आउनु कुरा आउँछ आएर
ल आऊ एलिसा यार। म चाहिँ यहाँ चिया है, अब चिया खाऊँ भनेर।
आऊ।
लगभग सबै पाकिसक्यो।
काले मात्र पो निक्ल्यो त अनि। हाम्रो चाहिँ सबै कुरा रेडी भएको छ। अब तरकारी, अचार, दाल अनि भात हाम्रो चाहिँ, अनि प्राउन पापडहरू है, सबै कुरा चाहिँ हाम्रो रेडी भएको छ। नि अहिले चाहिँ टी ब्रेक। अहिले सबैजना चिया खाँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू है। यो चाहिँ हाम्रो चाहिँ मिठो मासु पाक्दैछ, खाने भए आउनु।
शिला दिदी खै, खानु खै।
यता छु।
अनि शिला दिदी खै त?
हाम्रो गोपी चाहिँ क्यामेरामा पनि अलिक देख्न गाह्रो भएको छ।
उता बाहिर बत्ती बाल्देऊ न।
आज त यहाँ बनाउँदा बनाउँदा त्यति उज्यालोबाटै बनाएको, बनाउँदा बनाउँदा यतिखेर भइसक्यो, रात परिसक्यो जम्मकै जङ्गलको छेउमा होइन। यता सबै कुरा पाकिसक्यो, अब रेडी भइसक्यो। अब यहाँ खाना मात्रै बाँकी छ है। कस्तो लाग्यो हजुरहरूलाई मेरो भ्लग होइन आजको? यहाँ सबै कुरा बनाइभ्यायो। अनि लु हेर्नु होला यता। औ मेरो चिया त के हो, सेलाइसक्यो होला है।
मेरो चिया नि खाएन।
तपाईँको नि सेलाइसक्यो होला, मेरो पनि सेलाइसक्यो। आइया, चिया पनि खान्छु भन्दा भन्दा सेलाइसक्यो।
दिदी कति पानी हाल्नु?
भाउजू ल अब रेडी हो, धुवै धुवा भयो है। ल यता पनि त्यता मजाले पाक्दैछ, साग अघि नै पाकिसक्यो, दाल पाकिसक्यो, अनि यहाँ त मासु, अनि यता अचार, अनि यता भात, अनि यता अनि चटनी पनि छ हौ, अनि पापड प्राउनहरू। ल यही हो, अब खाना मात्रै बाँकी छ, जनताहरू अब कता कता हो।
हजुर।
लु चिया पकाउने बेलामा त जमक्कै भयो हौ खै। यो चाहिँ दुध चिया है गाइजहरू। यस्तो रात पर्यो, रात पर्यो।
ल अहिले तपाईँलाई कल गर्छु, अहिले पिचकुली नाचेको अहिले।
सबै भ्यायो। अब त यो लास्ट, अब यो चिया उम्लिने उमाल्ने हो, सक्यो अब हामी।
काम यति सबै फोहोरहरू नि।
ल ल ल है, अब दुध चिया गाइजहरू। अनि
बाबाहरूले
तपाईँले मगर भाषा आउँछ र भाउजू?
बाबाहरूलाई चाहिँ नसर भन्नु। बाबाहरूले चाहिँ के हाल्ने त्यो? होइन, छैन, बसेन।
पुग्छ पुग्छ पुग्छ।
ल।
अनि अब सबै पकाउ खाउ कार्यक्रम के अरे उस गर गर्दाखेरि त यतिखेर भयो। कस्तो लाग्यो आजको भ्लग साथीहरू? भ्लग लास्टसम्म अहिलेसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अब हामी घर लागेको यतिखेर। ल गयो है। ल, कस्तो लाग्यो साथीहरू कमेन्ट पनि गरिदिनु होला, हाम्रो भ्लगलाई माया गरिदिनु होला भन्दै अब छुट्टिन्छौँ। नेक्स्ट भ्लगमा, नेक्स्ट भिडियोमा भेटौँ ल। बाई बाई साथीहरू।